साथीहरू, एकपटक एकजना धेरै दुखी व्यक्ति महात्मा भिक्षु कहाँ आए र उसले भने, म आफ्नो जीवनबाट धेरै दुखी छु। म मेरो श्रीमती, छोराछोरी र मेरो परिवारलाई पनि खुसी राख्न सक्दिनँ। म आफ्नो लागि केही गर्न सकिरहेको छुइनँ। कहिलेकाहीँ जीवन समाप्त गर्ने सोच पनि गर्छु। तपाईँ धेरै ज्ञानी हुनुहुन्छ। के तपाईँ मलाई मेरो खराब समयबाट बाहिर आउन सक्ने कुनै तरिका बताउन सक्नुहुन्छ? म धेरै नराम्रो समय बिताइरहेको छु। दिनको दुई छाक खानाको व्यवस्था गर्न पनि गाह्रो भएको छ। अब तपाईँ नै भन्नु, यस्तो बेला कसरी बाँच्ने, मेरो परिवारलाई कसरी खुसी राख्ने? कृपया मलाई केही सरल तरिका बताइदिनुहोस् ताकि म धेरै शिक्षित नभएकोले सजिलै बुझ्न सकु। ठुलो ज्ञानको कुरा गर्यो भने सायद बुझ्न सक्दिनँ। यो सुनेर महात्मा मुस्कुराए र भने कि तिमी मेरो लागि एउटा काम गर्न सक्छौ? अगाडितर्फ लग्दै उनले भने, त्यो अग्लो पहाडमा एउटा मन्दिर छ र त्यो मन्दिर नजिकै कमिलाको घर छ, जहाँ हजारौँ कमिलाहरू बस्छन्। तिमीलाई यो धेरै अनौठो लाग्न सक्छ, तर ती कमिलाहरूले त्यो मन्दिरको जमिन बिगार्छन्। यसले माटोको गुणतालाई नष्ट गर्छ, जसका कारण त्यहाँ कुनै रुख वा घाँस बढ्न सक्दैन। तिमी मेरो लागि एउटा काम गर, म तिम्रो प्रश्नको उत्तर दिनेछु। तिमी 7 दिनसम्म त्यो पहाडमा गएर त्यो कमिलाको घर भत्काऊ। मन्दिरको वरिपरि कमिलाको घर देख्ने बित्तिकै यसलाई त्यसलाई भत्काइहाल्नु, तर याद गर कि घर भत्काउँदा कमिला मर्नु हुँदैन। यो कुरा बुझ्न खोज्दै युवक त्यहाँबाट निस्कियो। सायद उसले बुझेका थिएनन् कि महात्माजी किन यस्तो गरिरहनु भएको हो। ती कमिलामाथि अन्याय गर्नु, घर भत्काउनु, हानि गर्नु, आखिर यो कुन महात्माले गर्छ? तर पनि त्यो महात्माको सल्लाह मानेर भोलिपल्टदेखि नै पहाडमा जान थाले। पहिलो दिन पहाडमा पुग्दा उनले धेरै कमिलाहरू आफ्नो खाना बटुल्न व्यवस्था देख्छन्। सबै कमिलाहरू एक पंक्तिमा हिँडिरहेका थिए र अन्नका ससाना कणहरू बोकी घरमा जम्मा गरिरहेका थिए। यो देखेर सुरुमा युवकको मुटु कमजोर भयो। उनले सोचेको थिएन, यति मेहनत गरेर आफ्नो जीविकोपार्जन गरिरहेको छ र मैले उसको घर भत्काएँ भने कति नराम्रो लाग्ला। तर त्यो महात्माको वचन सम्झेर उसले त्यो घर भत्काउन थाल्यो। चाँडै कमिलाहरू बीच एक चिल्लाहट भयो। उनीहरू यताउता दौडन थाल्यो, आफ्नो ज्यान बचाउन दौडन थाल्यो। केही समयपछि घर भत्कियो र सबै कमिलाहरू यताउता लुक्न भागेको थियो। यसो गरेपछि युवक दुखी मन लिएर घर फर्के। उसको मन व्याकुल थियो, उदास थियो, पश्चातापले भरिएको थियो। त्यसपछि राति ओछ्यानमा सुतेर उसले सोचे कि अब ती कमिलाहरूको घर भत्कियो, अब जानुको के उद्देश्य, अब के फाइदा हुन्छ? किनभने महात्माजीले कमिलाको घर भत्काउनु भन्नुभएको थियो, जुन मैले आजै गरेको छु। तर महात्माले भनेको सोचेर भोलिपल्ट फेरि जाने निदो गरे र बिहान सबेरै उठेर त्यही पहाडमा पुगे। पहाडमा पुगेपछि उनी त्यही ठाउँमा पुग्छन् जहाँ उनले अघिल्लो बिहान त्यो घर भत्काएका थिए। तर ती कमिलाहरूले फेरि त्यही ठाउँमा आफ्नो घर बनाएको देखेर उनी छक्क परे। कमिलाहरू फेरि आफ्नो घर त्यही चिजहरू सङ्कलनमा व्यस्त थिए। त्यो कमिलालाई देखेर उनले बुझे कि कमिलाहरू कति मूर्ख छन्। उनीहरूलाई थाहा छ कि हिजो नै उनीहरूको घर त्यही ठाउँमा भत्किएको थियो र त्यही ठाउँमा उनीहरूले आफ्नो नयाँ घर बनाएका थिए। र यो सोचेर त्यो मानिस हाँस्न लागे, तर फेरि महात्माको भनाइ सम्झेर उनले ती कमिलाहरूको घर फेरि भत्काउन थाले। ती कमिलाहरूका बीचमा फेरि कोलाहल मचियो अनि केही समयपछि ती कमिलाहरू आफ्नो ज्यान जोगाउन यता उता दौडन थाले। केही समयमै उसको घर फेरि ध्वस्त भयो र त्यो युवकले अलिकति सन्तुष्ट महसुस गरे। यसपटक मैले त्यो घर राम्ररी भत्काएँ, अब त्यो कमिलाले यहाँ घर बनाउन सक्दैनन्। त्यसैले जानु अघि कमिलाले त्यहाँ आफ्नो घर बनाउन नपाओस् भनेर चिसो पानी खनाए र यसरी आफ्नो कर्तव्य पुरा गरेर युवक फेरि घर फर्किए। आज राति सुतेका बेला फेरि सोध्छ, महात्माले यो काम सही गराउँदै हुनुहुन्छ? के कसैको घर भत्काउनु एक सिद्ध मानिसलाई सुहाउँछ? त्यो महात्मा प्रमाणित पुरुष भए के हुन्छ? के हुन्छ यदि उसले मलाई मूर्ख बनाइरहेको छ भने? तर उनले पहिले मेरो काम पुरा गर्नुपर्छ भन्ने निर्णय गरे। त्यसपछि मात्र थाहा हुन्छ कि महात्माले मलाई किन यसो गर्न लगाउनु भएको थियो र यही सोचेर उनी राति सुत्छन्। भोलिपल्ट बिहान उठेर फेरि त्यही पहाडतिर लागे। पहाडमा पुगेर ऊ त्यही ठाउँमा पुग्छ जहाँ उसले उनीहरूको घर भत्काएको थियो र त्यहाँ घर नभएको देखेर उनी खुसी हुन्छ। सबै कमिलाहरू त्यहाँबाट भागेका थिए। अब उसले सोच्यो कि म दिनहुँ आउनुको उद्देश्य के हो, किनकि कमिलाले आफ्नो घर बनाएको छैन र महात्माजीले मलाई सातौं दिन आउन भनेका थिए, तर आज तेस्रो दिन मात्रै हो। अब बाँकी 4 दिनमा फर्केर आउनु उद्देश्य के हो? अनि यही सोचेर उनी यहाँबाट सिधै त्यही महात्मा कहाँ जाने निर्णय गरे र महात्मालाई यो सबै समाचार सुनाउने छु भनेर। जब ऊ फर्केर त्यही डाँडाबाट महात्माको कुटीतिर जान थाल्यो, अचानक उसको नजर कमिलाले बनाएको अर्को घरमा पर्यो। अर्थात् त्यो घर कमिलाले बनाएको थियो र अहिले ती कमिलाहरू नयाँ घरमा बसेका थिए। यो नयाँ घर उसको पुरानो घरबाट अलि पर थियो र जब त्यही युवकको नजर त्यही घरमा पर्यो, त्यसैले उनले सोचे कि सायद महात्मालाई थाहा थियो कि यी कमिलाहरूले आफ्नो घर यहाँबाट अर्को ठाउँमा बदल्नेछन्, त्यसै कारण उसले मलाई सातौं दिन आउन भनेको थियो र यही मनमा उसले आफ्नो नयाँ घर पनि भत्काउन पुग्छ। त्यहाँ पुग्दा कमिलाहरू आफ्नो काममा व्यस्त थिए। उनीहरू त्यो पुरानो भत्किएको घरको खाना जम्मा गर्दै थिए। त्यहाँ अन्न पनि बाँकी थियो र कमिलाहरूले त्यहाँबाट पनि दाना जम्मा गरेर आफ्नो नयाँ घरमा ल्याइरहेको थिए। अब यहाँ फेरि युवकको दिमाग अलिक कमजोर भयो, किनभने उनी आफै कमजोर थिए, उनी आफै समस्याको शिकार थिए। त्यसैले उनको मनमा ती कमिलाहरूप्रति दयाको भावना उब्जिरहेको थियो। उसलाई तिनीहरूप्रति दया लाग्यो। उसले तिनीहरूलाई मद्दत गर्न चाहन्थ्यो, तर महात्माको भनाइ सम्झ्यो। उसले फेरि त्यो घर भत्काउने निधो गर्यो र यसपटक उसले कुनै कमिलालाई कुनै हानि नगरी धेरै सावधानीपूर्वक त्यो घर भत्काउन थाल्यो। धेरै समय लाग्यो, किनभने महात्माले कुनै कमिलालाई हानि नगर्ने शर्त राखेका थिए। त्यसैकारण उसले ती घरहरू निकै सावधानीपूर्वक भत्काउनु परेको थियो। तर अन्तत उसले त्यो घर पनि भत्काइदियो र त्यो घर भत्काएपछि धेरै दुखी मनसँग यसपटक ऊ पहिले भन्दा धेरै दुखी थियो, किनभने उसले उनीहरूको नयाँ घर पनि भत्काएको थियो। उसले ती कमिलाहरूलाई बस्न दिएन र अब उसले आफूलाई शैतान वा राक्षस मान्न थाल्यो।
तर पनि त्यो महात्माको सल्लाह मानेर दुखी मन लिएर घर फर्किए। राति सुत्नु अघि उसले फेरि सोचे कि म कति ठुलो राक्षस, पुरानो घर छोडेर नयाँ घर बनाएको पनि भत्काइदिए। म ती कमिलाहरूलाई बस्नको लागि कुनै ठाउँ दिइनँ। ती कमिलाहरूले मेरो बारेमा के सोच्छन्? म मार्फत यो काम गराउनु हुने महात्मालाई उसले कति सराप्यो होला। तर पनि उसले भोलिपल्ट जाने निर्णय गरे र भोलिपल्ट बिहान फेरि त्यहाँ पुग्यो। यसपटक कमिलाले नयाँ ठाउँमा आफ्नो घर बनाएको देखेर उनी फेरि छक्क पर्छन्। त्यसैले कमिलाहरू पहिलेभन्दा धेरै ऊर्जाको साथ काम गरिरहेको थियो र एक रातमा उनले पहिलेभन्दा ठुलो घर बनाएको थियो र अहिले उनीहरू फेरि अन्न र खाद्यान्न सङ्कलनमा व्यस्त थिए। यो देखेर मानिसलाई अचम्म लाग्यो कि कमिलाहरू कस्तो माटोले बनेका हुन्। म बारम्बार तिनीहरूलाई यहाँबाट धपाउन खोज्दैछु र तिनीहरूले त्यहाँ आफ्नो घर बनाउँछन्। के उनीहरूलाई थाहा छैन कि म तिनीहरूलाई यहाँ बस्न कहिले दिने छैन? यो कमिला हो, यो धेरै सानो देखिन्छ, तर पनि उसले मबाट हार स्वीकार गरेन। यो धेरै अचम्मको कुरा हो। र यसपटक क्रोधमा उसले त्यो घर भत्काउन थाल्यो। तर यसपटक त्यो घर भत्काउने क्रममा त्यहाँ केही कमिलाहरू मरे, खुट्टामुनि कुचिएको थियो। जब उनी आफ्नो अहङ्कारबाट बाहिर निस्किए, उसले आफ्नो क्रोधमा ती कमिलाहरूलाई कति नोक्सान गरेको देख्यो। उनको मन पश्चातापले भरिएको थियो अनि रुँदै घरतिर लागे। राति सुत्दा उसले सोचे कि मैले ती कमिलाहरूलाई धेरै सताएको छु, अब यो भन्दा बढी सताउन सक्दिनँ। र यही सोचेर उसले ती कमिलाहरूका लागि घरबाट मिठाई लिएर भोलिपल्ट त्यही पहाडमा पुग्यो। आज उसलाई ती कमिलाहरूप्रति श्रद्धा र दयाको भावना थियो। आज ऊ तिनीहरूलाई मद्दत गर्न चाहन्थ्यो र जब ऊ त्यहाँ पुग्यो, कमिलाहरू फेरि आफ्नो नयाँ घर बनाउन व्यस्त थिए। ठुलो दयाका साथ उनले कमिलाहरूलाई आफूले ल्याएको मिठाई दिए र अर्को 3 दिनसम्म त्यसै गरिरहे। उनी हरेक बिहान गएर आफ्ना हातले ती कमिलाहरूलाई मिठाई दिन्थे। 7 दिनपछि त्यो युवक त्यो महात्मा कहाँ पुग्छ र हात जोडेर भन्छ, हे महात्माजी, मलाई माफ गर्नुहोस्। मैले ती कमिलाहरूको घर भत्काउन धेरै प्रयास गरेँ। उसको घर एक पटक होइन 4 पटक भत्काइदिए। त्यसपछि हिम्मत जुटाउन सकिनँ, उनको घर भत्काउन सकिनँ। म बुझ्छु कि मैले तपाईँको काम पुरा गरिनँ र बदलामा तपाईँले मलाई मेरो खराब समयबाट बाहिर निकाल्ने उपायहरू बताउनुहुन्न, तर मलाई यसमा कुनै पछुतो छैन। मलाई लाग्छ कि मैले सही काम गरेँ, त्यसैले म तपाईँसँग अनुमति लिएर फर्कँदैछु। कृपया मलाई मेरो घर फर्कन अनुमति दिनुहोस्। यो सुनेर महात्माले मुस्कुराउँदै भने, हे बाबु, तिमी कता जाँदैछौ? पर्ख, पानी पिएर जाऊ, थाकेको छौ। महात्माले त्यो युवकको लागि पानी ल्याउनुहुन्छ। महात्माले पानी दिएपछि उनले ती कमिलाहरूको घर किन भत्काउन नसक्ने युवकलाई बताउन आग्रह गरे। ती कमिलाहरू साना छन् र तपाईँ यति विशाल हुनुहुन्छ, तैपनि तपाईँले ती साना कमिलाहरूको घर भत्काउन सक्नु भएन। कहाँ छ तिम्रो शक्ति, तिम्रो बल? यसको जवाब दिँदै युवकले भन्यो, हे महात्मा, मैले ती कमिलाहरूको घर भत्काए, बारम्बार भत्काए। एक पटक रिसमा मैले ती कमिलाहरूलाई पनि तिनीहरूलाई हानि पुर्याए। त्यही दिन मैले सोचेँ कि म उनीहरूलाई सताउँछु, किन यति धेरै दुःख दिइरहेको छु? र त्यही दिनबाट मैले उनीहरूलाई हानि गर्नुको सट्टा सहयोग गर्न थाले। यो सुनेर महात्माले भने कि यो त सिक्ने कुरा हो, एउटा सानो कमिलाले हामीलाई जीवनको सन्देश दिन्छ। मैले तिमीलाई ती कमिलाहरूको घर भत्काउन पठाएको होइन, मैले तिमीलाई ती कमिलाहरूबाट केही सिक्ने हेतुले पठाएको हुँ। के तिमीले ती कमिलाहरूबाट के पाठ सिकेका थियौ भन। यो सुनेर युवकले पुरा कथा सुनायो। सारा कथा सुनेपछि महात्मा मुस्कुराउनु भयो र भन्नुभयो, बाबु, यी कमिलाहरूबाट तिमीले पहिलो पाठ सिक्नुपर्ने थियो कि तिमीले कतिपटक उनीहरूको घर भत्काउन खोज्यौ, उनको घर भत्काउन कति प्रयास गर्यौ, तर हरेक पटक नयाँ घर बनाउँथे। उनले कहिल्यै हार मानेनन्। यदि उसले हार स्वीकारेको भए ती कमिलाहरू त्यहाँ भेट्टाउने थिएनन्। जीवन दक्षताको नाम हो, परिश्रमको नाम हो। तर हामी मानिसहरू एक दुई पटक हारेपछि टुट्छौँ, निराश भई जीवनमा मेहनत गर्दैनौँ र कतिपय मानिस त आफ्नो जीवन समाप्त गर्न पनि बाधिन्छन्। तर जनावरमा तिमीले देख्यौ होला एउटा कुरा कि तिनीहरूले आफ्नो जीवन एक्लै समाप्त गर्न सक्दैनन्। जनावरले आत्महत्या गरेको सुन्नुभएको छैन होला। जनावर जतिसुकै भोको होस् वा दुखी किन नहोस्, त्यो सधैँ आफ्नो जीवनको लागि सङ्घर्ष गरिरहन्छ। तर अर्कोतर्फ हामी मानवहरू तिनीहरू हताश भएपछि मात्र आफ्नो जीवन समाप्त गर्छौँ। जीवन कर्म हो, कर्म गर्नुको नाम जीवन हो र मृत्यु नै अन्तिम विश्राम हो, परम विश्राम हो। त्यसैले मर्नु अघि काम गर्न कहिले नछोड्नुहोस्। मृत्युपछि परम विश्राममा जानुहुन्छ। त्यसो भए त्यसअघि काम गर्न छोड्दै हुनुहुन्छ, किन निराश भइरहनु भएको छ? यदि तिम्रो एउटा घर भत्कियो भने अर्को घर बनाउन प्रयास गर। त्यसैले मर्नु अघि काम गर्न कहिले नछोड्नुहोस्। मृत्युपछि परम विश्राममा जानुहुन्छ। त्यसो भए किन त्यस अघि काम गर्न छोड्दै हुनुहुन्छ? किन निराश भइरहनु भएको छ? यदि तिम्रो एउटा घर भत्कियो भने अर्को घर बनाउन प्रयास गर र प्रयास गर्नेहरूले कहिल्यै हार्नु हुँदैन। ती प्रयास गर्नेहरूले कहिल्यै हार्दैनन्। ती कमिलाहरूबाट तिमीले यो देखेका छौ, ती कमिलाहरू तिम्रो तुलनामा साना देखिन्छन् र तिमी धेरै ठुलो छौ, तर तिनीहरूको दिमाग तिम्रो भन्दा धेरै ठुलो छ, यति विशाल छ, यति धेरै दृढ सङ्कल्प थियो कि कयौँ पटक घर भत्किएपछि पनि ती कमिलाले हार मानेनन्। यहाँबाट अर्को पाठ सिक्नुपर्छ। यो थियो कि हामीलाई लाग्छ कि यो समय कहिल्यै हट्दैन, यो समयले मेरो जीवन बर्बाद गर्नेछ, मलाई कहिल्यै बाँच्न दिने छैन र मेरो यो विचारहरूसँग जुन वास्तविकतामा कुनै अस्तित्व छैन, तिनीहरू केवल विचारहरू हुन् र ती विचारहरूले हाम्रो दिमागलाई दुखी बनाउँछ र त्यसैले हामी प्रयास गर्न पनि छोड्छौँ। तर आफै सोच्नुहोस् कि प्रकृतिले हामीलाई बारम्बार हानि गर्छ, तर कहिलेसम्म हामी बारम्बार उठेर नयाँ प्रयास गरिरह्यौँ भने प्रकृतिले पनि हाम्रो अगाडि घुँडा टेक्छ र एक दिन यो पनि हामीप्रति दयालु हुनेछ, दयालु बन्नेछ र हामीलाई सबै कुरा दिन थाल्नेछ, हामीले चाहेको कुरा। ती कमिलालाई नष्ट गर्न आएका तिमी आफैले देख्यौ, तर पछि ती कमिलाहरूलाई मिठाई दिन थाल्यौ। ती कमिलाहरूले पराजय स्वीकार गर्दैनन् भनी देखेर तिनीहरूप्रति किन दयालु बन्यौ? त्यसै गरी यदि तिमीले पनि आफ्नो जीवनमा कहिल्यै हार मान्दैनौ भने एक दिन यो प्रकृतिले तिमीलाई आफ्नो जीवनमा प्राप्त गर्न चाहेको सबै चिज दिनेछ। त्यसैले दुई पाठ सम्झनुहोस्, कडा परिश्रम गर्नुहोस् र दोस्रो, एक दिन प्रकृतिले तपाईलाई तपाईको कामको फल अवश्य दिनेछ। साथीहरू, यो कथा हजुरलाई कस्तो लाग्यो कृपया कमेन्टमा बताइदिनुहोस्। यदि हजुरलाई राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र साथीहरूलाई सेयर गरिदिनुहोस्, ताकि साथीहरूले पनि यस कथाबाट केही सिकुन्। भेट्नेछौँ यस्तै जीवन परिवर्तित गौतम बुद्धको कथामा। तपाईँ जहाँ भए पनि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। नमो बुद्ध।